राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र घोषणाको लागि आन्दोलनमा होमिने राप्रपाको निर्णय। भैँसेपाटी स्थित मन्त्री निवासभित्र टहरामा आग लागि। एनसेलबारे प्रधानमन्त्रीको जवाफ कानूनी विपरीत रहन्छ भने हदैसम्मको कारवाही गर्छौं, उनी भन्छन्। एनसेलको सेयर खरिद बिक्री स्वाभाविक छैन। नेता छान्ने विधिबारे एकीकृत समाजवादीमा तीव्र विवाद। नागरिकता विधेयकप्रति राष्ट्रिय सभा अध्यक्षको आपत्ति। मध्य पहाडी यात्रा सकेको एमाले अब हुलाकी राजमार्ग केन्द्रित यात्रा गर्ने। जनतामा पहिचानको मुद्दाको खासै प्रभाव देखिएन, पोखरेलको भनाई। नर्सिङ पढ्न कक्षा 12 पास गर्नुपर्ने सरकारको प्रस्ताव, सरकारवाला भन्छन् यो जरुरी छैन। काम नगर्ने अभिमुखीकरण तालिम प्रदायक संस्था खारेज गर्ने सरकारको तयारी। सडक पेटीमा निर्माण सामग्री राखेर काठमाडौँ महानगरले तिरायो 25,000 जरिवाना। चितवनमा 380 किलो गाँजा सहित 2 जना पक्राउ। रुखमा चढेर घाँस काट्ने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु। भारतलाई 10,000 मेगावाट बिजुली बेच्ने पूर्व सम्झौतालाई मूर्त रूप दिने तयारी। कुवेतबाट धमाधम गर्भ बोकेर स्वदेश फर्किँदै नेपाली चेली। चीनमा गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 116 पुग्यो। लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र घोषणाका लागि आन्दोलनमा होमिने राप्रपाको निर्णय, यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजसंस्था पुनर्स्थापना र हिन्दू राज्य घोषणाका लागि सशक्त आन्दोलन गर्ने निर्णय गरेको छ। आइतबारदेखि चलिरहेको केन्द्रीय कमिटी बैठकबाट सो निर्णय गरेको स्रोतले जनाएको छ। उक्त निर्णय अब बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकले अनुमोदन गरेपछि सार्वजनिक गरिनेछ। पदाधिकारीबाट राप्रपाको आन्दोलन मूल आयोजक समितिका अध्यक्ष राजेन्द्र लिङ्देन र आन्दोलन परिचालन समितिको संयोजक महामन्त्री धवल शमशेर राणा रहने गरी निर्णय भएको बताइएको छ। लिङ्देनको चाहना अनुसार अध्यक्ष र महामन्त्री दुवैको भूमिका रहने गरी आन्दोलन सम्बन्धी निर्णय गराइएको बताइएको छ। राप्रपाले यो निर्णय गरेसँगै तत्काल सरकारमा जाने सम्भावना सकिएको छ। संघीय निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी कुल 14 सीटसहित संसदको पाँचौं ठूलो शक्ति बनेको राप्रपा पछिल्लो समय सरकारमा जाने बारे लचक बनिरहेको छ। उसले कोशी प्रदेशमा सभामुख लिने र संघदेखि प्रदेशसम्मका सरकारमा सहभागी हुने गरी छलफल अगाडि बढाएको थियो। तर अध्यक्ष राजेन्द्र लिङ्देन सहितका नेताहरू सरकारमा जान इच्छुक भए पनि वरिष्ठ उपाध्यक्ष वीरेन्द्र मिश्र र महामन्त्री डाक्टर धवल शमशेर राणा लगायत भने आन्दोलनमा होमिनुपर्ने पक्षमा देखिएका छन्। ललितपुरको भैँसेपाटी स्थित निर्माणाधीन मन्त्री निवास बनाउन मजदुरहरू बस्ने गरेको टहरामा आगलागी भएको छ। आज बिहान 11 बजेतिर खाना पकाउने क्रममा आगलागी भएको हो। आगो 10-15 मिनटमै नियन्त्रणमा आएको ललितपुर प्रहरीले जनाएको छ। करेन्ट सर्ट भएर आगलागी भएको ललितपुर प्रहरी प्रमुख एसएसपी सिद्धि विक्रम शाहले जानकारी दिएका छन्। आगलागी भएपछि महानगर प्रहरीको वरुण यन्त्र सहित प्रहरीको टोलीले नियन्त्रणमा लिएको छ। मन्त्री क्वार्टर भित्रकै अस्थायी टहरामा मात्रै आगलागी भएको हो। अन्य स्थानमा नफैलिँदा ठूलो जोखिम टर्यो शाहको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेलको सेयर खरिद बिक्री स्वाभाविक नभएको बताएका छन्। उनले यसमा कहीँ न कहीँ गडबडी भएको आशंका गरेका छन्। राज्य व्यवस्था समितिको बैठकमा प्रधानमन्त्री प्रचण्डले सो कुरा बताएका हुन्। आफू जलवायु सम्मेलनको क्रममा दुबईमा भएको बेला एनसेलको सेयर खरिद बिक्री भएको भन्ने बारे सुनेको र स्वदेश फर्किन साथ संचार र मन्त्रालय र नियामक निकायलाई निर्देशन जारी गरेको उनले बताएका छन्। यसमा कहीँ न कहीँ गलत छ भन्ने लागेरै छानबिन समिति समेत बनाएको प्रधानमन्त्री प्रचण्डले जानकारी दिएका छन्। जुन सरकारलाई सहज नलागेकै हुनाले मैले सुरुमै निर्देशन जारी गरेको पनि हो, उनको भनाइ छ। सहज छैन, स्वाभाविक छैन यो खरिद बिक्री भन्ने देखिएकै हुनाले नै निर्देशन जारी गर्नु परेको उनको भनाइ छ। यसमा कहीँ न कहीँ गलत छ भन्ने लागेकै हुनाले छानबिन समिति बनाइएको हो। एनसेलबारे अध्ययन गर्न गत मक्सिर 21 गतेको मन्त्री परिषद बैठकले पूर्व महालेखा परीक्षक टंकमणि शर्माको संयोजकत्वमा उच्च स्तरीय समिति गठन गरेको थियो। 5 सदस्यीय अध्ययन तथा छानबिन समितिले एक महिनाको कार्यविधि पाएको छ। यसमा कहीँ कतैबाट कानून विपरीतको काम भए गरेको पाइएमा कानून बमोजिम हदैसम्मको कारवाही गर्न नेपाल सरकार प्रतिबद्ध रहेको पनि प्रधानमन्त्री प्रचण्डले बताएका छन्। एनसेलमा 80% हिस्सा सेयर ओगट्ने रोनाल्ड होल्डिङ्स नामक सेन्ट किट्समा दर्ता भएको कम्पनीको स्वामित्व हालै मलेसियाको आजियाटाले गैरआवासीय नेपाली सतीश लाल आचार्यको स्पेकलाइट युकेलाई बेचेको घोषणा गरेको थियो। कम्पनी खरिद बिक्रीको निर्णय सार्वजनिक भएपछि यो कारोबार आकस्मिक र अविश्वसनीय रहेको भन्दै प्रश्न उठेको छ। सत्ता गठबन्धन र विपक्षी दलका कतिपय नेताहरूले एनसेलको खरिद बिक्री प्रकरणमा उच्च राजनीतिक नेतृत्वको मिलोमतो हुन सक्ने आशंका गर्दै सार्वजनिक अभिव्यक्ति दिने गरेका छन्। नेकपा एकीकृत समाजवादी मौजूदा पार्टी विधान संशोधन गर्ने प्रक्रियामा छ। सोमबार सुरु भएको सो पार्टीको केन्द्रीय सचिवालय बैठकमा प्रस्तुत विधान संशोधन मस्यौदामाथि छलफल भइरहेको छ, जसमा नेता छान्ने विधि के हुने भन्ने विषयमा पेचिलो बनेको छ। जसमा नेताहरूबीच केन्द्रीय सदस्य बन्न तल्लो तहबाटै प्रतिनिधि छनौट भएर आउनुपर्ने वा सोझै बन्ने भन्ने बारेमा मतभेद भएको हो। विधान संशोधन मस्यौदामाथि सामान्य छलफल हुँदा कसरी नेता छान्ने भन्ने विषयमा नेताहरूले एकसरो धारणा राखेका छन्। त्यसमा धारणा राख्दा दुई थरी मत आएका छन्। एक सचिवालय सदस्यले भने अहिलेको अवस्थामा नेता हुन तल्लो तहबाटै विधि विकास गर्नु ठिक हुने मत पनि आएको छ। एका थरीले प्रतिनिधिले केन्द्रीय परिषद छान्ने र केन्द्रीय परिषदले केन्द्रीय कमिटी छान्नुपर्छ भन्ने विचार राखेका छन्। उपाध्यक्ष राजेन्द्र पाण्डेले पनि नेता छान्ने विधिबारे दुई थरी विचार प्रकट भएको स्वीकार गरेका छन्। यदि कोही महाधिवेशन प्रतिनिधि बन्न चाहन्छ भने यो व्यक्ति सम्बन्धित क्षेत्रबाटै निर्वाचित हुनुपर्ने प्रावधान राख्नु पनि पाण्डेको धारणा छ। प्रतिनिधिले केन्द्रीय परिषद छानेर केन्द्रीय परिषदले केन्द्रीय कमिटी छान्नुपर्छ भन्ने विधि ठिक छैन। पाण्डेले बैठकमा राखेको धारणा उद्धृत गर्दै एक नेताले भने हामीले प्रत्यक्ष केन्द्रीय नेतृत्व छान्नुपर्छ। हामी नेताहरू पनि प्रतिनिधि बन्न आफ्नो क्षेत्रमा अनिवार्य गएर निर्वाचित हुन जरुरी छ, एक नेताले भनेका छन्। पाण्डेले केन्द्रमा भएकै कारण स्वत आयोजक कमिटी स्वत प्रतिनिधि हुनुपर्छ भन्ने कुरा स्वीकार्य नहुने धारणा राखेका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनाले विवाह लगत्तै विदेशी बुहारीले नेपाली नागरिकता पाउने व्यवस्थाप्रति असन्तुष्टि जनाएका छन्। मंगलबार राजधानीमा भएको एक कार्यक्रममा उनले विवाह लगत्तै विदेशी बुहारीले नागरिकता पाउने व्यवस्था सहितको ऐन विवादका बीच बनेको बताएका छन्। विदेशी महिलाले नेपालीसँग विवाह गरे लगत्तै नेपाली नागरिकता पाउने व्यवस्था विवादका बीच पास भएको छ। अध्यक्ष तिमल्सिनाले भने भारतमा विवाह भएर गएर बसोबास गरेको 7 वर्षपछि मात्रै नागरिकता प्राप्तिको प्रक्रिया अगाडि बढाउन सक्ने व्यवस्था रहेको पनि स्मरण गरे। नेपालीहरूको विवाह भारत र चीनमा समेत हुने गरेको उल्लेख गर्दै अध्यक्ष तिमल्सिनाले थपे, ठूलो जनसंख्या भएका छिमेकी छन्, छिमेकीसँग कहिलेकाहीँ हुने खटबटले भोलि समस्या ल्याउँछ कि भोलि राष्ट्रियतामा खलल पुर्याउँछ कि भन्ने आशंका गरिन्छ। कार्यक्रममा राष्ट्रिय सभाकी सदस्य विमला राई पौडेलले छोरीलाई विश्वास नगर्ने तर बुहारीलाई विश्वास गर्ने कानूनी व्यवस्था रहेको बताइन्। भारतमा विवाह गरेर जाने नेपाली छोरीले त्यो देशको नागरिकता पाउन 7 वर्ष कुर्न पर्छ। त्यही देशबाट नेपाली पुरुषसँग विवाह गर्ने महिला बुहारीले तुरुन्तै नागरिकता पाउने व्यवस्था हामीले नै पास गरेर पठायौं, उनले भनेकी छिन्। हामी बिचरा माननीयहरू प्रभु रिसाउँछन् भनेर विभेद रहेको जान्दा जान्दै पनि ठप्पा लगाउन बाध्य छौं। दलको व्हिपको नाउँमा हामी संसदका हात बाँधिएका छन्, उनले भनेकी छिन्। राष्ट्रिय सभाकी अर्की सदस्य अनिता देवकोटाले छोरा र छोरीको बीचमा विभेद रहेको बताइन्। छोराले बिहे गरेर ल्याउनेलाई तुरुन्तै नागरिकता दिन्छौं, छोरीले विवाह गरेर ल्याउनेलाई दिँदैनौं, यो छोरा र छोरीको विभेद हो, उनले भनिन्। सम्पत्तिमा समान हक स्थापित नहुँदा छोरी विवाह गरेर पुरुषको घरमा जाने प्रचलन रहन गएको उल्लेख गर्दै उनले सम्पत्तिमा समान हक स्थापित गर्न सक्दा धेरै समस्याहरू समाधान हुँदै जाने बताएकी छिन्।
नेकपा एमाले मध्य पहाडी राजमार्ग केन्द्रित अभियानपछि अब हुलाकी राजमार्ग केन्द्रित यात्रा गर्ने जनाएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले मंगलबार विराटनगरमा पत्रकार सम्मेलनमा सो जानकारी दिएका हुन्। नेकपा एमाले मोरङले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले भने, मध्य पहाडी यात्रा अभूतपूर्व रूपमा सफल भयो, यसबाट हामी उत्साहित छौं। अब पार्टीले हुलाकी राजमार्ग केन्द्रित यात्रा गर्ने निर्णय गर्छ, तर हुलाकी राजमार्ग केन्द्रित यात्रा सुरु हुने मिति भने उनले बताएनन्। नेकपा एमाले गत मक्सिर 14 गतेदेखि पुस 3 गतेसम्म बैतडीको झुलाघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्म मध्य पहाडी राजमार्ग केन्द्रित अभियान चलाएको थियो। एमाले पुस 5 गते काठमाडौँमा बैठक बसेर उक्त अभियानको समीक्षा गर्दैछ। एमाले महासचिव पोखरेलले झुलाघाट चिवा भन्ज्याङ यात्रा सफल भएको बताएका छन्। यात्राको क्रममा नेकपा एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति अभूतपूर्व क्रेज देखिएको जिकिर गर्दै उनले भने, यात्राको जति चर्चा भयो त्यो भन्दा धेरै प्रभाव देखिएको छ। यसैबीचमा मध्य पहाडी लोकमार्ग केन्द्रित यात्रालाई पहिचानको नाममा अवरोध गर्ने प्रयास भए पनि जनतामा पहिचानको मुद्दाको खासै प्रभाव नदेखिएको पोखरेलको भनाइ छ। कोशी प्रदेश नामप्रति एमाले प्रतिबद्ध रहेको बताउँदै उनले जनतामा गइसकेको एजेन्डा एमाले नछाड्ने पनि बताएका छन्। महासचिव पोखरेलले पहिचानको मुद्दा उठाउनेलाई व्यवस्थित रूपमा आफ्ना मुद्दालाई जनतामा लैजान आग्रह गरे। पहिचानको मुद्दा समाधान गर्ने एमाले पार्टीले नै भएको बताउँदै उनले जनताबाट अस्वीकृत भएको एजेन्डा नबोक्न पनि आग्रह गरे। पहिचान पक्षधरले एमाले यात्राका क्रममा स्वागत गरेर आफ्ना एजेन्डा राख्नुको साटो विरोध गरेर जनताको दूरी बढाएको उनको भनाइ छ। पहिचान पक्षधरले एमालेको अभियानलाई अवरोध गर्न खोज्दा गोपाल किराँत लगायतलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले प्राविधिक र व्यावसायिक शिक्षा सम्बन्धी नयाँ कानून निर्माणका लागि छलफल सुरु गरेको छ। हालको प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद CTVTN 2045 को सट्टामा technical vocation education and training TVET विधेयक ल्याउन छलफल सुरु गरेको हो। अघिल्लो हप्ता शनिबार मन्त्रालयका सहसचिव कानून अधिकृत र CTVT पदाधिकारी बीच नयाँ विधेयकको मस्यौदाबारे छलफल भएको थियो। सो छलफलमा सीटीभीटीले डिप्लोमा तहका प्राविधिक तथा व्यवसायिक शैक्षिक कार्यक्रम पढ्न विद्यार्थीको शैक्षिक योग्यता SEE नै कायम गर्नुपर्ने, हरेक प्रदेशमा प्रादेशिक परिषद हुनुपर्ने, प्रदेश सरकारको अध्यक्षता सामाजिक विकास मन्त्रालय अथवा सरकारवाला मन्त्री हुनुपर्ने र सदस्य सचिव केन्द्रबाट जानुपर्ने सुझाव दिएको छ। त्यस्तै टीभीईटी को सदस्य सचिव विशिष्ट श्रेणीको कर्मचारी हुनुपर्ने, परिषदमा प्रधानमन्त्री अध्यक्ष र कार्यकारी अधिकार सहितको उपाध्यक्ष हुनुपर्ने सुझाव पनि सीटीभीटीका अधिकारीहरूले दिएका छन्। प्रस्तावित विधेयकको मस्यौदामा नर्स, प्यारामेडिक्स, फार्मेसी लगायतको डिप्लोमा तहका कार्यक्रम पढ्न कक्षा 12 उत्तीर्ण हुनुपर्ने, टीईभीटी सहसचिवको सहसचिव तहको नेतृत्वमा हुने आदि व्यवस्था छ। मन्त्रालय स्रोतका अनुसार मस्यौदामा सीटीभीटीएनमा हाल रहेका कुन कुन व्यवस्था राख्नु उपयुक्त हुन्छ भनेर सुझाव लिइएको छ। सरकारले कानून विपरीत गएका अभिमुखीकरण तालिम प्रदायक संस्था खारेज गर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले तालिम नै प्रदान नगरी अभिमुखीकरण तालिमका प्रमाणपत्र प्रदान गर्ने संस्थाहरू खारेज गर्ने भएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले दर्ता भएर तालिम नदिने संस्थाहरू खारेज गर्न लागि बताए। एक महिना लामो आफ्नो डेलिगेसन मार्फत अध्ययन गरिएको र उक्त क्रममा तालिम नदिएका संस्थाहरू खारेज गर्न लागि बताए। मेरो अध्ययन सकियो। मैले एक महिना धेरै ठाउँका अभिमुखीकरण तालिम दिने संस्थाहरूमा मेरो डेडिकेसन पठाए। ती डेडिकेसन पठाएर हेर्दा त्यहाँ अभिमुखीकरण तालिम सञ्चालन भएका छैनन्। अब ती संस्थाहरू खारेज गरिन्छ, सचिव भण्डारीले भने। अभिमुखीकरण तालिम दिन्छु भनेर खोलिएका संस्थाहरू तालिम नदिएर त्यत्तिकै ठग्ने गरेको उनको भनाइ छ। सरकारमा दर्ता भइसकेपछि त्यो पनि राज्यकै संस्था हो, कर्तव्य पालना नगरेपछि त्यस्ता संस्थाहरू अब खारेज गरिन्छ, उनले भने। अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूले तालिम नदिई प्रमाणपत्र दिने गरेको गुनासो आउने गरेको उनको भनाइ छ। यस विषयमा सरकार समेत जानकार छ, तर उनीहरूलाई नियमन गर्न सकिरहेको छैन। तालिम नै नलिई तालिम लिएको प्रमाणपत्र दिने र सोही आधारमा वैदेशिक रोजगारीमा जाँदा श्रमिकहरू समस्यामा पर्ने गरेका छन्। यसलाई व्यवस्थित गर्न सरकारले कडाई गरेको छ। वैदेशिक रोजगार विभागले पुस 19 गते भित्र नयाँ मापदण्ड पूरा गरेर अद्यावधिक गराउन भनेको छ। तालिम प्रदायक संस्थाहरूले अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076 अनुसार नयाँ मापदण्ड तोकिएको हो।
काठमाडौँ महानगरपालिकाले सडक पेटीमा निर्माण सामग्री राखेको आरोपमा 25,000 जरिवाना तिराएको छ। काठमाडौँ महानगरपालिका 31 का रणबहादुर चन्दले सडक पेटीमा निर्माण सामग्री राखी सवारी आगमन तथा पैदल यात्रीलाई अवरोध पाएपछि काठमाडौँ नगर प्रहरी बलले सो जरिवाना तोकेको थियो। यात्रुलाई असहज हुने गरी सडक पेटीमा सरसामान नराख्न महानगरले आग्रह गर्दै आएको छ। चितवनमा 380 किलो गाँजासहित दुईजना पक्राउ परेका छन्। भरतपुर महानगरपालिका 1 आमटारीबाट मंगलबार बिहान दुईजनालाई गाँजासहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा भरत सबल बस्ने 45 वर्षीय अनिल गिरी र सोही ठाउँ बस्ने 30 वर्षीय राजपाल रहेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनबाट खटिएको प्रहरीले भारतीय ट्रकलाई जाँच गर्ने क्रममा ट्रकको पछाडि क्याबिनमा पल्स बटम बनाई लुकाइएको 28 पोका बरामद गरेको हो। पक्राउ पर्ने दुईजना चालक र सहचालक हुन्। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सिमता गाउँपालिका 1 राम्री सामुदायिक वनमा विद्युतको तारले छोएको रुखमा चढेर घाँस काट्ने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। जाजरकोट शिवालय गाउँपालिका 1 छेडाचोर बस्ने 60 वर्षीय वीरबहादुर साईको मृत्यु भएको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमण नजिकैसँगै नेपाली पक्ष विद्युत व्यापार सम्झौताको तयारीमा जुटेको छ। यही वर्षको जेठमा प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको क्रममा 10,000 मेगावाट बिजुली किनबेचको सम्झौता भएको थियो। प्रधानमन्त्री स्तरीय भ्रमणको क्रममा हैदराबाद हाउसमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा नेपाल र भारतका प्रधानमन्त्रीले स्क्वायरमा यो विषयको घोषणा गरेका थिए। त्यसक्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालबाट आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने उद्घोष गरेका थिए। जेठको तेस्रो साता भएको उद्घोष अनुसार भारत सरकारले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने निर्णय समेत गरिसकेको छ। भारत सरकारले भदौको पहिलो सातामा मन्त्री परिषद बैठकबाटै नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने निर्णय गरेको थियो। नेपाल समेत भारततर्फ 10,000 मेगावाट बिजुली बेच्ने सम्झौता गर्न तम तयार बनेर बसेको छ। यति बेलासम्म नेपाल र भारतीय पक्ष जलविद्युतको क्षेत्रमा हुने ऐतिहासिक सम्झौताका सही समयको पर्खाइमा थिए। सन् 2024 को जनवरीमा भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा 10 वर्षमा 10,000 मेगावाट बिजुली खरिद बिक्री सम्झौताको तयारी भइरहेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बस्नेतले जानकारी दिए। उनले भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणको क्रममा 10,000 मेगावाट बिजुली किनबेच गर्ने पूर्व सम्झौतालाई मूर्त रूप दिने तयारी भइरहेको बताएका छन्। अहिले हामी गृह कार्यमा छौं, मन्त्रालयका साथीहरू यसमा लागिरहनु भएको छ उनले भने। तर द्विपक्षीय सम्झौता भएको उता भारतबाट समेत सकारात्मक कुरा आइरहेको छ। हामी सम्झौता गर्ने तयारी गरिरहेका छौं उनले भने। त्यस्तै मन्त्रालयका प्रवक्ता नवीन राज सिंहले भारतीय पक्ष तयार भएमा नेपाल जुनसुकै बेला सम्झौताका लागि तयारी अवस्थामा रहेको बताएका छन्। इटहरीकी नाम परिवर्तित बिनुका दर्जी 4 महिना अघि गर्भ बोकेर नेपाल फर्किन्। गैर कानूनी बाटो हुँदै घरेलु कामदारका रूपमा कुवेत पुगेर कुवेती नागरिकको घरमा काम गर्दै गर्दा उनले कसैको गर्भ बोकिन्। त्यसपछि उनी आफूलाई उद्धार गर्न भन्दै त्यहाँ कार्यरत समाजसेवी घनश्याम थापा मगरको साथमा पुगिन्। समाजसेवी थापाको आवश्यक सहयोग पश्चात कागजात बनाई 4 महिना अघि उनी नेपाल फर्किन सफल भइन्। त्यो बहिनी नेपाल गएको 4 महिना भइसक्यो, उसलाई गर्भ बोकाउने केटा अझै फरार छ उनले भनिन्। अझै दुईजना नेपाली चेली गर्भ बोकेर बसेका छन्, उनीहरू पनि उद्धारको पर्खाइमा छन्। उनीहरू गैर कानूनी रूपमै कुवेत मबुलामा लिभिङमा बस्दै आएका छन्। मबुलाको एकै भवनमा बस्ने 3 जना नेपाली चेली गर्भवती भएका हुन्। 6 तलामा बस्ने एकजनालाई भने नेपाल पठाइसकेका छौं। बाँकी दुईजना 4 र 5 तलामा बस्छन्। पीडितले पटक पटक मसँग नेपाल जान सहयोग गरिदिन आग्रह गरे तापनि म त्यहाँ पुगेको छैन, ड्युटीको व्यस्तताले गर्दा उनले भनेका छन्। अहिले गर्भवती भई नेपाल फर्काउन सहयोग माग्ने दुईजना चेलीलाई पनि आवश्यक कागजात बनाई सहयोग गर्ने उनको भनाइ छ। वार्षिक रूपमा अनुमानित 25 देखि 30 जना नेपाली चेली गर्भवती भएर नेपाल फर्काउनु भन्दै सहयोग माग्न आउने गरेको तथ्याङ्क रहेको उनले बताएका छन्। पछिल्लो समय गैर कानूनी रूपमा कुवेत पुगेका नेपाली चेली मन मिल्दा लिभ इन टुगेदरमा बस्ने र मन नमिलेपछि गर्भ बोकाएर केटाहरू भाग्ने हुँदा धेरै चेलीले उद्धारका लागि हारगुहार गर्ने गरेका छन्। उता युएमा पनि गर्भवती भई धेरै चेलीहरू समस्यामा पर्ने गरेको गैर आवासीय नेपाली संघ युएका उपाध्यक्ष तथा राहत उद्धार संयोजक भीम राहुल ठकुरीले बताएका छन्। उनले भने, न त उनीहरूसँग कुनै भिजा छ, न त कुनै विवाह दर्ता छ। माया प्रेमपछि सँगै बस्ने गर्छन्। समस्या भएपछि केटाहरू भाग्ने गरेको पाइएको छ। उनले बच्चा जन्म दिएर भाग्ने र महिला अल्पत्र पर्ने धेरै केसहरू आएको बताएका छन्। त्यसैले क्षणभरको रमाइलो गर्दा आफ्नो जिन्दगी सोच्न र सँगै बस्ने गर्नुपर्दा महिला त्यो मान्छे कहाँको हो, कस्तो हो बुझेर मात्र संगत गर्न अनुरोध गर्न चाहन्छु, ठकुरीले भनेका छन्। उनले बस्नै परेको खण्डमा नेपालको गाउँपालिका वा नगरपालिकाबाट सिगल लेटर मगाएर युएको कोटामा गएर विवाह दर्ता गरी बच्चा जन्माउन पनि अनुरोध गरेका छन्। उत्तर पश्चिम चीनको गान्सु प्रान्तमा सोमबार राति गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 116 पुगेको छ भने 220 जना घाइते भएका छन्। चीनी अधिकारीका अनुसार गान्सु प्रान्तमा मध्यराति 6.2 म्याग्निच्युडको भूकम्प गएको हो भने छिमेकी प्रान्त छिङहाङमा पनि धक्का महसुस भएको छ। भूकम्पको तीव्रता 5.9 र गहिराई 10 किलोमिटर रहेको अमेरिकी भूगर्भ सर्वेक्षणले जनाएको छ। अहिले राहत तथा उद्धार कार्य जारी छ। सरकारी सञ्चार माध्यम सिन्हुवाका अनुसार गान्सुमा 86 जनाको मृत्यु भएको हो। उद्धारकर्मीले भत्किएका भवनहरूको भग्नावेशबाट मानिसलाई निकाल्ने प्रयास गरिरहेको छ। गाउँमा विद्युत र खानेपानी अवरुद्ध भएको छ। प्रान्तीय अग्नि तथा उद्धार विभागले 88 दमकल, 12 खोज तथा उद्धार कुकुर 10,000 भन्दा बढी उपकरणसहित 580 उद्धारकर्ता विपद क्षेत्रमा पठाइएको छ। रेलवे प्राधिकरणले भूकम्प क्षेत्रबाट गुज्रने यात्रु र मालवाहक रेलहरू बन्द गरेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।